सर, म चाहिँ अब एकचोटि फेरि ध्यान गर्नु पऱ्यो, यहाँ आएर ध्यान गर्नु पऱ्यो, मलाई अलिक गाह्रो गाह्रो भयो अहिले मैले फेरि।
ध्यान is actually compulsory in human's life.
हजुर। अनि त्यतिखेर सरले अब हामीलाई त अब अगाडि राखेर अब 4 बजी उठाएर हामीलाई पुरा अब त्यो एभ्री डे त्यो माइन्डमा त्यो फिड गर्नुहुन्थ्यो नि त, राम्रो कुराहरू फिड गर्नुहुन्थ्यो। अनि त्यही अनुसारमा चाहिँ वर्ल्डहरू चल्दो रहेछ।
Right.
It depends on कस्तो भन्ने नै रहेछ भने सर, अरूले हामीलाई कसरी ट्रिट गर्छ होइन कि हामीले अरूलाई कसरी ट्रिट गर्नुपर्ने भनेर चाहिँ बुझ्यो क्या हामीले कि।
Very good, very good, very good.
त्यो कुरा चाहिँ हामीले बुझेको थियौँ नि। सरले त्यो एभ्री डे फिड गर्दाखेरि त हामीले मेन्टली नै it's about how we treat other people रहेछ नि त। It's not about how other people treat us, but it's about how you treat the other people. अनि त्यही I think त्यसले नै गर्दा मलाई धेरै इम्प्याक्ट पऱ्यो। यो अर्थक्वेकको टाइममा पनि मैले भगवान्लाई त विश्वास कहिले पनि गरेन। अनि पछिपल्ट मलाई चाहिँ I was really trying to find this answer कि तपाईँको, किनभने तपाईँले चाहिँ अब सबै भगवान्हरू एउटै हुन्छ, समान हुन्छ, अनि नलेज हो सबै कुराहरू, अनि आफूले कसरी बिहेभ गर्ने, don't follow the रिलिजनको सबै पोइन्टहरू, but follow just the good point भनेर भन्नुभएको थियो नि त। अनि त्यसै गरी अब हामीले अर्थक्वेकको टाइममा पनि अब हामीले हेल्पहरू गरेको थियौँ।
एकदम।
अनि मैले एउटा मान्छे बचाएको थिएँ क्या सर त्यतिखेर।
कति राम्रो कुरा।
अनि त्यतिखेर मैले बचाउँदाखेरि चाहिँ उसले के भन्यो भने चाहिँ उसको लागि चाहिँ म भगवान् भएँ क्या।
Very good.
अनि he told me that हुन्छ नि, डक्टरले बचाउनु नसकेको मलाई तपाईँहरूले अब दिनरात गरेर अब टाइममा औषधि दिनुभयो, टाइममा यो गर्नुभयो, टाइममा त्यो गर्नुभयो, अहिले म यहाँबाट हस्पिटलबाट निस्किन आँटेको भनेर चाहिँ उसले मलाई ढोगेको थियो क्या।
कति राम्रो कुरा।
अनि ढोगेर अनि चाहिँ त्यतिखेर चाहिँ मलाई के रियलाइज भयो भने everyone can be a god if you treat someone properly, nicely.
Very good. It's actually one's feeling. It's abstract, cannot be seen, but can be realized.
Exactly. हजुर, Can be realize.
The very abstract thing is called God.
हो, त्यही भएर मैले तपाईँकोबाट
Either you believe in the name of God or not, that has no matter.
हजुर,
But if you believe on something good, that is called God.
good. त्यही त, त्यो good Point चाहिँ गुड गड रहेछ क्या sir.
Yes, good is good and good is God. So generally in Vedic civilization, it is said that Satyam Shivam Sundaram. Satya, truth, truth is God. If you follow something truth, that's called God.
हजुर, exactly.
Because you saw someone there that he was in trouble and he was just treated by you, that you were like a God for him.
हो, एक्ज्याक्टली सर।
Finished.
त्यो त आफू चाहिँ गड बन्न सक्दो रहेछ क्या।
That abstract thing is called God. My saying is that. So the very just the followers are the follower of the gods. Very good.
त्यो मैले पनि त्यही बुझेँ सर। त्यो चाहिँ आफूले चाहिँ अरूको लागि चाहिँ उनीहरूले अब सोच्छ अब this unusual being which doesn't even exist, अनि जुन चाहिँ मान्छेले देखेको पनि छैन, we call them god.
Oh,
So but if you treat someone nicely, for them you are god.
very good.
So त्यस्तो रहेछ क्या सर। अनि मैले चाहिँ
चिज नै त्यस्तो हो, चिज नै त्यस्तो हो।
अनि त्यही कुरा बुझेँ।
राइट।
अनि म त्यतिखेर चाहिँ रियलाइज गरेको थिएँ, there was this time when sir told us that how you treat other people matters a lot होइन, त्यसरी गरेर चाहिँ तपाईँको एकदम म्याटर गर्छ भनेर भन्नुभएको थियो नि। That time I realize what you meant, like I recalled all the times that we spend in the school. अनि त्यसपछि अब हामीले सम्झ्यौँ, सोच्यौँ होइन, अनि आफू पनि भगवान् बन्न सकिँदो रहेछ भनेर बुझ्यो क्या सर त्यो एउटा टाइममा चाहिँ।
हो, त्यो सही हो। राम्रो कुरा नै भगवान हो, हरेक राम्रो कुरा नै भगवान हो।